समयमा साँच्चीकै यो परिस्थितिमा नयाँ निकास खोज्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेतृत्व लिनुपर्छ भन्ने एउटा जनभावना आम समाजमा हुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। र जाँदा जाँदै यहाँहरूले सभापतिज्यूको विषयमा पनि धेरै प्रश्नहरू सोध्नु भएको छ। हाम्रो सभापतिज्यू उहाँमाथि धेरै प्रश्न सोध्याए पनि, उहाँहरूलाई जति धुमिल पार्न प्रयत्न गरे पनि सभापतिज्यूले आजसम्म राष्ट्रिय राजनीतिमा आइसकेपछि आजसम्म एउटा जिम्मेवार नेतृत्वले गर्ने काम नै गर्नुभएको छ। उहाँलाई धेरै आरोपहरू लगाइयो, कहिले जेलबाट भाग्यो, कैदीहरू भगाइयो। म फेरि पनि दोहोऱ्याउँछु, यहाँ हाम्रो कार्यवाहक सभापतिज्यू यहीँ हुनुहुन्छ, उहाँ आफै चाहिँ यो विषयमा धेरै नजिकबाट उहाँले देख्नुभएको कारणले उहाँले प्रश्न पार्नुहोला। सुरक्षाको कारणले हामी जेलमा सुरक्षा दिन सक्दैनौँ, परिवार आएर जिम्मा लिइदिनुहोस् भनेर भनेका कारणले उहाँलाई चाहिँ हामीले हाम्रो पार्टीको नेतृत्वहरू त्यहाँ लिन जानुभएको हो। अब त्यो कैदीहरू सबै भगायो भन्ने कुरा प्रश्न कहाँबाट आउँछ? जो व्यक्ति आफै मलाई चाहिँ पत्र देऊ अनि मात्रै जान्छु, नभए म यो जेलबाट निस्किन मिल्दैन भनेर भनिराखेको छ। आधिकारिक कागज देऊ भने त्यसलाई मैले विश्वास गर्नुपर्छ, होइन? यहाँबाट जाऊ सुरक्षा दिन सक्दैनौ भनेर मौखिक भनेका भरमा मात्रै म कसरी जानु भनेर जसले प्रश्न गरेर त्यो पत्र प्राप्त नहुँदासम्म त्यहाँ उभिरहेको छ त्यो व्यक्तिलाई कैदी भगाउने भनेर यो आरोप लगाउने यो खालको प्रवृत्ति भइराखेको छ। यसमा तपाईँहरूले सङ्कोच मान्नु पर्दैन। उहाँलाई सुरक्षाको कारणले परिवारलाई जिम्मा लगाउँछु भनेर भनिएकै थियो, तर उहाँले मलाई चाहिँ तपाईँहरूले कागज दिनुभयो भने मात्रै म त्यो कुरा विश्वास गर्न सक्छु भनेपछि उहाँलाई चाहिँ नि पत्र दियो, सुरक्षाको कारणले तपाईँलाई परिवारको जिम्मा लगाइएको छ भनेर त्यसरी कागज दियो। त्यो कागज प्राप्त नगरुन्जेल उहाँ त्यत्रो जनताको माझमा र सुरक्षा संयन्त्रको बिचमा त्यही हुनुहुन्थ्यो र जब पत्र प्राप्त गर्नुभयो उहाँ निस्किनु भयो। अब।